बिहा हुनुभन्दा अगाडि नै के हुन्छ, उनीहरू शारीरिक सम्बन्धमा पनि प्रवेश गर्छ। उसलाई के भने एउटा के भने बढी सजाय भयो भने ऊ बाँचुन्जेलसम्म कैदको सजाय हुन सक्छ, आजीवन। अनि मार्दा पनि निर्दयी तरिकाले मारो, विभत्स तरिकाले मारो, ज्यादै अमानवीय तरिकाले मार्यो भने त्यसले जीवनभर के भनेदेखि जेल बस्नुपर्छ। एउटा केटा मान्छेको कति केटी मान्छेसँग सम्बन्ध त्यो पनि हामी गर्न सकिँदैन। केटी मान्छेको कति लोक के केटा मान्छेसँग सम्बन्ध त्यो पनि गर्न सकिँदैन। दोर्जे शेर्पा जसलाई अहिले प्रहरीले पक्रेको छ त्यसैले छुरी प्रहार गरेर के भने लक्ष्मणको मृत्यु भएको भन्ने कुरा अहिले आएको छ।
नमस्ते, म सुनिता थेगिम। तपाईहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। Thank you.
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलंकार। दर्शक महानुभावहरू, महाकुलुङ टेलिभिजनको स्क्रिनमा विभिन्न विधाका स्थापित र प्रतिष्ठित व्यक्तित्वसँग भलाकुसारी गर्दै आउने सिलसिलामा आज मेरो सामिप्यमा प्रेस काउन्सिलका पूर्व अध्यक्ष एवं सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीज्यू हुनुहुन्छ। उहाँसँग आजको विषयवस्तु रहेको छ समसामयिक जल्दा बल्दा विषयवस्तु। पछिल्लो समयमा नेपाली समाजमा निकै नै दिन प्रतिदिन, दिन दुई गुणा रात चौगुना सामाजिक अपराधहरू बढ्दो अवस्थामा रहेको छ र यो हिसाबले हेर्दाखेरि नेपाली समाज, नेपाली युवाहरूको मनस्थिति कतातिर जाँदैछ र विशेष गरेर विगत 3 दिन अगाडि 30 गते, साउन महिनाको 30 गते बेलुकी लगभग 8:30 बजीतिर बस पार्कको इन्द्रेणी पुल नजिकै, इन्द्रेणी पुलभन्दा मुनि विशेष गरेर 24 वर्षीय भाइ लक्ष्मण रिमालको चाहिँ विभत्स हत्या पारिएको थियो सामूहिक प्रहारबाट र जसको अभियुक्त दोर्जे शेर्पा नाम गरेको व्यक्ति अहिलेसम्म पक्राउ परिसकेको छ भने अरू व्यक्तिहरू चाहिँ पुलिस प्रशासनले अनुसन्धानकै क्रममा रहेको छ भने दिन प्रतिदिन घटना यसरी विभत्स हत्या, सामूहिक प्रहार भइरहेको छ। यसको विशेष गरेर कानुनी प्रावधान के छ, कानुनी कुरालाई हामी केलाउन लागिरहेका छौँ। म सर्वप्रथम बोर्ण सरलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ?
आरामै।
हजुर, आराम हुनुहुन्छ। देशमा दिन प्रतिदिन सामाजिक अपराधहरू भइरहेका छन्, जघन्य अपराधहरू, अप्रिय घटनाहरू घटिरहेका छन्। जस्तो यो घटनालाई चाहिँ कसरी केलाउनुहुन्छ हजुरले?
यो एउटा के भने एउटा केटी मान्छेको विषयलाई लिएर जुन के भनेदेखि जुन युवा केटाहरूको बिचमा एउटा ग्याङ फाइट जस्तो जुन के भने भयो, त्यसबाट एकजना के भने जुन युवाले ज्यान के भने गुमाए। यो निकै गम्भीर र संवेदनशील के भनेदेखि मुद्दा हो। हेर्दा एकजना व्यक्ति मारिए भन्ने बाहिर देखिन्छ, तर यो जो प्रवृत्ति नेपाली युवाहरूमा जसरी के भनेदेखि बढ्दो एउटा विकृति बढ्दो छ, यो चाहिँ धेरै के भने चिन्ताजनक कुरा हो। अब मूल कुरा त यो घटनाको मूल कारण के हो, यो समाजमा कस्तो प्रवृत्तिको कारणले यो घटना घट्यो भन्ने कुरो हामीले खोजबिन गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ र त्यसको लागि उपयुक्त यस्तो समस्याहरूको समाधान कसरी गर्न सकिन्छ भन्ने सोच्नुपर्छ।
कस्तो खालको अपराध भन्न मिल्छ त्यसरी?
अब यसलाई म त्यसरी भन्छु कि भने हाम्रो नेपालको परम्परागत जुन समाज छ त्यो परम्परागत समाज अहिले द्रुत गतिमा परिवर्तन भइरहेको छ। यो हिजोको पुरानो मूल्य मान्यताहरूलाई भत्काउँदै अगाडि गर्ने बढ्ने क्रममा छ। तर के भने यो पुरानोलाई त भत्काउने काम भएको छ, तर नयाँ के भनेदेखि जो सामाजिक मूल्य मान्यता, पारिवारिक जीवनका मूल्य मान्यता ती के उपयुक्त के भनेदेखि फेरि स्थापित हुन पनि सकेका छैनन्। त्यसले गर्दाखेरि यस्ता समस्याहरू किन आएका छन्। जस्तो तपाईँलाई भन्नुहोस्, हाम्रो नेपाली समाजमा जुन वैवाहिक जीवनको कुरा छ, त्यो वैवाहिक जीवन चाहिँ कस्तो हुन्थ्यो भने कि विवाह गर्दाखेरि पहिला केटा केटीको बाउ आमा अथवा अभिभावकले आफ्नो छोराछोरीहरू अथवा आफ्नो मान्छेहरूको कस्तो परिवारमा बिहा गर्दाखेरि उनीहरूको सफल वैवाहिक जीवन हुन सक्छ भनेर उनीहरूको के भनेदेखि पारिवारिक पृष्ठभूमि, आर्थिक पृष्ठभूमि, सामाजिक पृष्ठभूमि, सांस्कृतिक पृष्ठभूमि, धार्मिक पृष्ठभूमि र केटाकेटीको के भनेदेखि स्थितिका बारेमा पनि अध्ययन गराएर के भने बिहा गराउने गर्ने गरेको थियो। र त्यस्तो बिहा चाहिँ के हुने गरेको थियो भने पहिला सुरुमा केही समस्याहरू देखा परे पनि दीर्घकालीन रूपमा भने त्यस्तो विवाह दिगो र टिकाउ हुने गरेको के भनेदेखि एउटा अनुभव छ। तर त्यसपछिको केही दशक यता चाहिँ अहिले करिब करिब एरेन्ज म्यारिज भन्छ, त्यो के भनेदेखि मिलाएर गरिएको अभिभावक र बाबुआमाले गरिदिने जो विवाह छ त्यो परम्परा अहिले धेरै के टुटिसकेको छ। अहिले केटाकेटीहरूको बिचमा प्रेम गरेर मात्रै, प्रेम पहिला प्रेम अनि विवाह, पहिला चाहिँ विवाह अनि प्रेम हुन्थ्यो, अब अहिले के हुन्छ प्रेम अनि मात्रै विवाह के नै उल्टो के नै अहिले के नै हुन्छ।
उल्टो भइरहेछ।
अहिले चाहिँ त्यो प्रेम पनि कस्तो किसिमको छ भने खास गरेर अपरिपक्व उमेरका केटाकेटीहरू जो स्कुल कलेजमा के भने पढ्छन्, पढ्दाखेरि नै के गर्ने भने उनीहरू के भने एउटा भावनात्मक रूपले उनीहरू के भने एउटा प्रेम गर्ने केटाकेटीको बिचमा त्यो प्रेम गर्दाखेरि उनीहरूमा त्यो जुन सोच्ने पछिसम्म कुरालाई हेर्न नसक्ने स्थिति भएको हुनाले उनीहरूकोमा एउटा भावना र क्षणिकताको आधारमा उनीहरू के प्रेम गर्छन्। उनीहरूले के पारिवारिक दुवैको के पारिवारिक पृष्ठभूमि पनि हेर्दैनन्, आर्थिक अवस्था पनि, सामाजिक पनि हेर्दैनन्, सांस्कृतिक पनि हेर्दैनन्। केटाकेटी देखे मन पर्यो, उनीहरूको बिचमा के भनेदेखि प्रेम सुरुवात हुन्छ। प्रेम सुरुवात भएपछि अनि उनीहरू के गर्छ भनेदेखि बिहा हुनुभन्दा अगाडि नै के हुन्छ उनीहरू शारीरिक सम्बन्धमा पनि प्रवेश गर्ने। पहिला के मानिन्थ्यो भने कुनै पनि केटी मान्छे अथवा केटा मान्छेले बिहाभन्दा अगाडि नै शारीरिक सम्बन्ध राख्नु भनेको नैतिक रूपमा त्यो गलत हो भनेर मानिन्थ्यो। अब अहिले के भने त्यो मानिन्थ्यो होइन, त्यसलाई के भनेदेखि नैतिक भन्ने मानिँदैन थियो।
गैर कानुनी मानिन्छ।
अब त्यो कुरा अहिले के भने सामान्य भएको छ। अब नेपालको कानुन अनुसार अहिले पनि के छ अहिलेको के भनेदेखि कानुनमा भने कुनै पनि केटा अथवा केटी विवाह गर्नको लागि योग्य हुने उमेर भनेको कति भनेको छ? 20 वर्ष भनेको छ। तर अहिलेको केटाकेटीहरूले 20 वर्षभन्दा अगाडि नै जब 10+2 पढ्छन् भनेपछिको भन्दाखेरि 17-18 वर्षकै उमेरमा उनीहरू के भने प्रेम गर्न के अरे सुरुवात गरेका हुन्छन्। अनि समस्या के हुन्छ त्यति बेला भने उनीहरू प्रेम गर्छन्, प्रेम गरेपछि बिहा गर्न चाहन्छन्। बिहा गर्न चाहँदा कानुनले 20 वर्ष नपुगेको चाहिँ बिहा हुन सक्दैन। त्यसपछि के गर्नु भने उनीहरूको बिचमा के त्यो चाहिँ त्यस्तोमा के भने बिहा गर्न नसकेपछि केटा र केटीहरू कहिलेकाहीँ डिप्रेसनमा जाने। अनि त्यो अपरिपक्व उमेरमा के भने लभ प्रेम गर्दाखेरि के भने उनीहरू पहिला एउटा केटीलाई के भने प्रेम गर्ने, केटीले पनि एउटा केटालाई गर्ने, अनि फेरि फेरि उनीहरू के गर्ने गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउने, प्रेम गर्ने गर्दाखेरि एउटा विकृति के भनेदेखि आएको के भने स्थिति छ। अब अहिले तपाईँले देख्नुहुन्छ यही के भनेदेखि विकृतिको एउटा उपज, एउटा उदाहरण अहिले के भने एउटा दुर्घटनामा परिणत भएको, एउटा हत्या केसमा परिणत भएको घटना यो कुरा हो। यिनीहरूको नि के देखिन्छ कि यिनीहरू के भनेदेखि केटा र केटी बिचमा के भने प्रेम गरे, अल्लारे के भनेदेखि उमेरमा उनीहरू प्रेम गरे, प्रेम गरेपछि फेरि उनीहरूको बिचमा के गर्यो त्यो प्रेम के भनेदेखि टुट्यो। केटोले फेरि अर्को केटीसँग बिहा गर्न चाह्यो, केटी के हो भने अर्को केटोसँग आफूले पहिला प्रेम गरेको केटोले अर्को केटीसँग बिहा गर्न लागेपछि ऊ के भने बदलाको भावबाट के भने प्रेरित भई, मलाई पहिला के भने प्रेम गर्ने अरू अर्को केटीसँग फेरि के भने बिहा गर्न चाहने, यसलाई म बदला लिएर सक्छु भने त्यो बदला अब कहाँ पुग्यो त? यति के भनेदेखि मात्र के भनेदेखि क्लाइमेक्समा पुग्यो कि उसले पनि के गरेन भने एउटा हुल्लडबाज केटाहरू जो के भनेदेखि उनको के भनेदेखि असामाजिक के भने भावनाबाट के भने प्रेरित भएका छन्, उसमा के भनेदेखि जुन सामाजिक भावना छैन त्यस्ता किसिमका हुल्लडबाज केटाहरूलाई उसले के भनेदेखि प्रयोग, जस्तो के दोर्जे शेर्पा भन्ने के नाम आएको छ जसले के भने छुरी हान्न मार्यो, त्यस्ता केटाहरूलाई प्रयोग यो समूह के भने बदला लिन्छु भनेर उनीहरू के भनेदेखि योजनाबद्ध ढङ्गले त्यो पनि जो के भने जुन मृतक छ मृतक चाहिँ के भने आफ्नो प्रेमिकासँग हिँडिरहेको बेलामा घेरा गरेर उनीहरूले के गर्छ भने निर्ममतापूर्वक छुरी प्रहार गरेर त्यो के भनेदेखि युवालाई के भने उनीहरूले के भने मार्न काम गरे। अब उनीहरूलाई यति पनि संवेदना भएन कि यसरी के भने मार्यो भने त्यसको परिणाम के भोग्नुपर्छ भन्ने किसिमको के भने विषयमा त्यतिसम्म पनि उनीहरूको ज्ञान भयो, यति भावेशमा आए। त्यो केटीले के भने उचाल्यो, उचालेपछि ल ठिक गर्छौँ हामी, ठिक गर्छौँ भने त्यहाँ त उनीहरूको प्रतिस्पर्धा त के भयो भने कसले चाहिँ त्यो के भने त्यो केटीलाई धोका दिने मान्छेलाई मार्ने भन्नेमा उनीहरूको लक्ष्मण जुनलाई कसले मार्ने, सबभन्दा प्रहार कसले गर्ने भन्ने विषयमा के उनीहरू प्रतिस्पर्धा पो भयो, जसको कारणले गर्दाखेरि एउटा दुर्भाग्यपूर्ण घटना भयो, जसले गर्दाखेरि के भने एउटा युवा के भने मऱ्यो।
चेतना लक्ष्मण
तर यो एउटा जुन मान्छे के भने जुन मान्छे मरेको छ, यो अहिले कैयौँ घटनाहरू त यस्ता कुराहरूले के भने यसरी यो एउटा अहिले त के भने केटीले बदला लिनको लागि केटो मारेको देखियो। यहाँ कैयौँ यस्ता घटनाहरू पनि छन् कि केटाले के भने केटी के भने मारेका घटना पनि छन्। पहिला के भने जो केटीले आफूलाई के भने प्रेम गरिरहेको छ त्यो केटीले के भने अरू केटासँग बिहा गरेको छ भने उसलाई के भने छुरी हानेर मारेको घटना पनि छ। भने यस्तो किसिमको विकृति अहिले के भने आएको छ, फैलिरहेको स्थिति छ।
समाजमा फैलिरहेको जस्तो यसको कानुनी पाटो अलिकति हामी केलाउनेछौँ सर। जस्तो हाम्रो प्रिय दर्शकहरूलाई देश विदेशबाट चाहिँ हामीलाई वाच गरिराख्नुहुने, जस्तो यहाँले भन्नुभयो कि ती केटाहरूमा अर्थात् त्यो जुन चाहिँ अपराधमा संलग्न व्यक्तिहरूमा चाहिँ चेतनै भएन, यसो हामीले गरेको खण्डमा के हुन्छौँ कानुनी कारबाही भन्ने कुराहरू पनि उहाँलाई चेत खुलेन भन्ने कुरा गर्नुभयो। जस्तो कानुनी प्रावधान चाहिँ के छ त? जस्तो अहिले पक्राउ परिसकेको दोर्जे शेर्पा र चाहिँ छुरी हान्ने जुन घटनामा प्रत्यक्ष चाहिँ संलग्न भएका र अर्को चाहिँ सहयोगीहरू भनौँ, अर्थात् जसको चाहिँ लक्ष्मणको पुरानो गर्लफ्रेन्ड भनेर चाहिँ चिनिन्छ पुष्पा पन्त, उहाँ लगायतको टिम त्यहाँ जम्बु टोली थियो भन्ने कुरा उहाँहरूको आफन्तबाट पनि आइसकेको छ। उहाँको दाई स्वयं चाहिँ शङ्कर तामाङ बचाउन भाइलाई जाँदाखेरि उसलाई पनि प्रहार भएको छ। अहिलेको नयाँ गर्लफ्रेन्ड उसको चाहिँ लक्ष्मणको सोनु श्रेष्ठ भन्ने नामकी केटीमाथि पनि प्रहार भएको छ। भनेपछि त्यहाँ ठुलो ग्याङ थियो, सञ्जाल थियो भन्ने कुरा पनि आएको छ। अब दोर्जे शेर्पालाई ठ्याक्कै के कानुनी प्रावधान छ, के सजाय हुन्छ र ती घटनामा संलग्न अरू व्यक्तिहरूलाई के सजाय हुन्छ?
अब हेर्नुहोस्, जहाँसम्म यहाँ अहिलेसम्म के भने सार्वजनिक भएको के भनेदेखि जुन समाचार छ त्यो समाचारको आधारमा दोर्जे शेर्पा जसलाई अहिले प्रहरीले पक्रेको छ त्यसैले छुरी प्रहार गरेर के भने लक्ष्मणको मृत्यु भएको भन्ने कुरा अहिले आएको छ। अब त्यहाँ मार्ने मान्छे मूल मान्छे को देखियो भन्दाखेरि दोर्जे के भने शेर्पा देखियो। अनि कसरी मार्यो त भन्दाखेरि अगाडि नै यिनीहरूले प्लान बनाएर घेराबन्दी गरेर अनि के भनेदेखि हतियार कस्तो प्रयोग गरियो भने सङ्घातिक हतियार छुरी प्रयोग गरियो, त्यो पनि संवेदनशील ठाउँमा त्यो के भने मुटुमै हानेर के भनेदेखि मारेको स्थिति देखियो। देखो हुनाले यो चाहिँ के भने यसको दुईटा स्थिति छ यो मुद्दाको। जस्तो लक्ष्मण के अरे यो दोर्जे तामाङको हकमा कि त यो मान्छे यो निर्दयी तरिकाले जुन किसिमको के भनेदेखि अथवा घातक हतियार प्रयोग गरेर जो मारेको छ भने उसलाई के भने एउटा के भने बढी सजाय भयो भने ऊ बाँचुन्जेलसम्म कैदको सजाय हुन सक्छ आजीवन, अनि जसलाई के भनेदेखि बाँचुन्जेलसम्म भन्छ।
आजीवन जन्म
अर्को के हुन्छ भने आजीवनमा पनि दुई प्रकृतिको छ। एउटा चाहिँ के भने धेरै निर्दयी तरिकाले धेरै कठोरता तरिकाले मारेको छ भने ऊ जीवनभर के भने जेल बस्नुपर्ने हुन्छ। जस्तो त्यस्तो हत्या गर्नलाई अन्य देशमा जहाँ फाँसीको व्यवस्था त फाँसी नै दिन्छन् होइन, तर नेपालमा के भने फाँसीको के भने व्यवस्था नभएको हुनाले यहाँ चाहिँ त्यस्तो व्यक्तिलाई त्यस्तो अपराध गर्नेलाई के भनिन्छ भने बाँचुन्जेल जेल बस्नुपर्ने हुन्छ।
जेल
एउटा त ऊ बाँचुन्जेल जेल बस्नुपर्ने हुनसक्छ,
भनेपछि दोर्जे शेर्पा बाचुन्जेल जेल बस्नु।
जेल बस्नुपर्ने अवस्था के भने हुनसक्छ। यदि उसलाई के भने अलिकति कम सजाय भयो भने पनि ऊ त कम्तीमा पनि 25 वर्ष त ऊ जेल के भने बस्नै पर्छ। अब आयो के भने केटीको के भने कुरो। अब जो के भने केटीले के भने
जस्तो कम भन्नाले चाहिँ कस्तो अवस्थामा चाहिँ अलिकति कम हुन सक्छ?
अहिले कम भनेको कस्तो भने जसले के भने त्यस्तो के भने पूर्व योजना बनायो, हतियार पनि के भनेदेखि त्यस्तै साङ्गीतिक हतियार प्रयोग गर्यो, अनि मार्दा पनि निर्दयी तरिकाले मार्यो, विभत्स तरिकाले मार्यो, ज्यादै अमानवीय तरिकाले मार्यो भने त्यसले जीवनभर के भनेदेखि जेल बस्नुपर्छ। तर के हो भने मार्यो तर के भने क्रूरतापूर्वक के भने मारेको स्थिति के भने थिएन, अथवा के भने तत्काल रिस उठेर गरेको थियो, केही त्यस्तो स्थिति थियो भने केही घटी सजाय हुँदा त्यो पनि के हुन्छ 25 वर्ष हुन सक्ने अवस्था हुन्छ। अब
भनेपछि यो दोर्जे शेर्पाको प्रकृति, घटनाको प्रकृति अहिलेसम्म सुन्नमा आएको हेर्दाखेरि चाहिँ
यो आजीवनमा हुने सम्भावना के भने छ, किनभने अहिले प्रबल छ। अब त्यसपछि आयो के भने अब त्यो उसको प्रेमिकालाई के हुन्छ, अहिले त्यो प्रेमिकाले नै उचालेर योजना बनाएर दोर्जेहरू लगाएर मार्न लगाएको भन्ने कुरा आएको छ। त्यो हुँदाखेरि अब ती के भनेदेखि महिलाले आफै हतियार प्रयोग गरेको के भनेदेखि नभए पनि त्यो के भने मूल योजनाकार र मार्न लगाउने भएको हुनाले उनलाई पनि दोर्जे शेर्पा जस्तै आजीवन कारावास हुने स्थिति होइन, तर यिनलाई पनि कम्तीमा पनि 25 वर्ष कैद हुन सक्ने अवस्था हुन्छ। अब त्यसपछि आयो यसपछि आयो के भने अरू जसले त्यहाँ आएर उसलाई घेराबन्दी गरे, छेके, जसले हातै प्रयोग गरेको छ तिनीहरूलाई एउटा सजाय हुने भयो, प्रहार गरेका छन् भने, होइन त्यहाँ सहयोगको मात्रै भूमिका निभाएका छन् भने मूल के भनेदेखि हुने सजायको के भने आदि सजाय 12 वर्ष हुनसक्छ, 10 वर्ष हुनसक्छ, त्यो कन्डिसन कस्तो छ, त्यहाँ कसले के भूमिका निभाएको छ त्यसको आधारमा।
पुष्पालाई पनि
तर के भने कैदको सजाय चाहिँ त्यहाँ जाने र तिनीहरू घेरा त्यसलाई के भनेदेखि मार्नको लागि सहयोग पुर्याउने पनि सबैलाई के भने सजायको नै हुन्छ।
उहाँलाई आजीवन चाहिँ हुन सक्दैन
आजीवन त के भने खास गरेर के भने सहयोगीलाई आजीवन हुँदैन।
सहयोगीलाई।
त्यो आजीवन भनेको चाहिँ जो के भनेदेखि सम्भावित मान्छे भनेको दोर्जे शेर्पा हो।
उहाँलाई जस्तो अब दिन प्रतिदिन समाज यति निर्दयी बन्न थालेको छ, जस्तो हाम्रो युवा पुस्ताहरू हेर्ने हो भने यहाँले भने जस्तै यस्ता आपराधिक क्रियाकलापमा दिन प्रतिदिन संलग्न हुँदैछन्। अब हाम्रो समाज चाहिँ कतातिर जाँदैछ अलिकति?
अब यस्तो भयो, हाम्रो समाज भनेको नेपाली समाज भनेको ज्यादै के भने अनुशासित समाज हो। र तर के हो भने केही दशक यता जब के भने पश्चिमी सभ्यताको भने पश्चिमी सभ्यताको विकृति पक्षको जब यहाँ के भनेदेखि प्रभाव बढ्न थाल्यो, त्यसपछि हाम्रो नेपाली समाजमा पनि अहिले के भनेदेखि त्यो प्रभाव के भने बढ्न थाल्यो। अहिले तपाईँ देख्नुहुन्छ एउटा केटा मान्छेको कति केटी मान्छेसँग सम्बन्ध त्यो पनि हामी गर्न सकिँदैन, केटी मान्छेको कति लोक के भने केटा मान्छेसँग सम्बन्ध त्यो पनि गर्न सकिँदैन। तर त्यो हिजो स्थिति थिएन। अब अहिले स्थिति के छ भने हतारमा अपरिपक्व उमेरमा बिहा गर्ने अनि के भने फुर्सदमा पछुताउने भने जस्तै अनि छोराछोरी भइसकेका हुन्छन् अनि दुईजना के भने झगडा गर्ने, अनि झगडा गऱ्यो भने त्यहाँ डिभोर्स गर्ने, अनि बेहालत कसलाई बनाइदिने त्यो बच्चालाई। अहिले तपाईँ देख्नुहोस् अहिलेको यङ जेनेरेसनहरूमा आएको हिजो के थियो, त्यही एउटा मान्यता हाम्रो सामाजिक भने एउटा के भने विवाह गरेपछि बाँचुन्जेलसम्म श्रीमान श्रीमतीको रूपमा बस्ने, अनि उनीहरू दुइटै मिलेर आफूले जन्माएका सन्तानहरूलाई हुर्काउने, असल नागरिक बनाउने भन्ने थियो नि त, त्यो मान्यता थियो। अब अहिले के छ, हतारमा निस्वार्थको लागि बिहा पनि गर्ने, छोरछोरी पनि जन्माउने, अनि केही कुरामा सानोतिनो कुरा मिलेन सम्बन्ध विच्छेद गरिहाल्ने, अनि त्यो बच्चाहरूको नै बिजोग बनाउने। अहिले तपाईँ देख्नुहुन्छ के भने कैयौँ के भनेदेखि बच्चाहरू एउटा उल्लेखनीय सङ्ख्यामा छन् जहाँ आमा बाउ के भने डिभोर्स गरेको कारणले कसैलाई बाउले पालेको छ, कसैलाई आमाले पालेको छ। तर बच्चा भनेको के हो भने एउटा बच्चा जन्मिनको लागि आमा र बाउको बराबरी भूमिका हुन्छ। बाउ बिना आमाले मात्रै बच्चा जन्माउँछ र
पक्कै पनि सक्दैन।
आमा बिना बाउले मात्रै बच्चा जन्माउँछ र दुइटैको सहकार्यबाट बच्चा जन्मिन्छ। त बच्चाको पनि एउटा के भने मनोविज्ञान के हुन्छ भने कि आमा बाउ दुइटैको के भने प्रेम खोज्छ उसले। आमाले मात्रै प्रेम दिएर पनि त्यो बच्चाको मानसिक सन्तुलित विकास हुँदैन, बाउले मात्रै माया गरेर पनि त्यो बच्चाको सन्तुलन मानसिक अवस्था सन्तुलित विकास हुँदैन। अब अहिले के गर्यो त भने यो एउटा के भने सम्बन्ध विच्छेदको कारणले गर्दाखेरि अहिले बच्चाहरूको एउटा मानसिक अवस्था कोही बाउको माया नपाएको, कोही आमाको नयाएको, यस्तो किसिमको के भने स्थितिबाट अहिले के भनेदेखि यो बाउआमा सम्बन्ध विच्छेद भएका छोराछोरीको अवस्था एकदम बिजोग भएको स्थिति छ। र यो अवस्थामा अब एउटा समाजले एउटा के भने गम्भीरतापूर्वक सोच्नुपर्ने कुरा के आएको छ भने पहिलो कुरो त अहिले जुन केटाकेटीहरू अपरिपक्व उमेरमै उमेर नपुगिकन प्रेम गर्ने गर्छन् अनि त्यसपछि शारीरिक सम्बन्ध लाग्छन्, उनीहरूलाई घर परिवारबाटै सिकाउनु पर्यो। तिमीहरू 20 वर्ष नपुगिकन तिमीहरूले के भनेदेखि बिहा प्रेम पनि गर्नु हुँदैन, प्रेम गरेपछि त बिहा हुन्छ नि त, प्रेम पनि गर्नु हुँदैन, बिहा पनि गर्नु हुँदैन, 20 वर्ष कम्तीमा पुग्नुपर्छ। बिहा गर्दाखेरि पनि के भनेदेखि धेरै चिज गर्नुपर्छ। तिमीहरूको पारिवारिक आफ्नो पारिवारिक पृष्ठभूमि, केटीको पारिवारिक पृष्ठभूमि होइन, सामाजिक सबै चिजलाई बिहा गरेर त्यो विवाह दीर्घकालीन हुन सक्छ कि सक्दैन, उपयोगी हुन सक्छ कि सक्दैन, दिगो र टिकाउ हुन सक्छ कि सक्दैन भन्ने कुरा धेरै कुरा विचार गरेर मात्रै बिहा गर्नुपर्छ है भनेर घरैबाट आफ्ना छोराछोरीहरूलाई, किनभने परिवार नै अथवा परिवार नै पहिलो के भने पाठशाला हो भन्छन्, बाबुआमा नै पहिलो बालबच्चाको लागि के हुन्, गुरु हुन्। अनि त्यसपछि नै स्कुल जान्छ, पाठशाला जान्छ, अनि त्यसपछि के भनेदेखि दोस्रो उसले के भनेदेखि शिक्षक को पाउँछ, स्कुलका के भनेदेखि शिक्षकहरू के भने पाउँछ। पाएको भने त्यसपछि दोस्रोमा के भने स्कुलले पनि बच्चाहरूलाई केटाकेटीलाई पढ्ने स्कुलमा एउटा के भने विशेष एवेरनेस प्रोग्राम नै सञ्चालन गर्नु पर्यो कि उनीहरूको के भने प्रेमको सम्बन्धमा, वैवाहिक जीवनको सम्बन्धमा के गर्नुहुन्छ, के गर्नु हुँदैन, गलत तरिकाले के भने प्रेम गर्यो, गलत तरिकाले के भनेदेखि वैवाहिक सम्बन्धमा के भनेदेखि गाँसियो भने त्यसको दुष्परिणाम के आउँछ भन्ने कुरामा अब के भने स्कुल कलेजहरूले पनि त्यो के भने विद्यार्थीहरूलाई के भनेदेखि सचेत गर्नुपर्छ। र साथै राज्यका निकायहरू, सामाजिक समुदाय के भने सामाजिक सङ्घ संस्थाहरू सबैले यो गर्नुपर्छ। र यो अहिले तपाईँलाई अहिले त्यो जुन दोर्जे अब के भने जीवनभर जेल जाला अथवा 25 वर्ष जेल जाला, त्यो प्रेमिका भनेको के भनेदेखि 10 वर्ष 20 वर्ष कति जेल जाला, अरू के भने जुन केटा सहयोग गर्नेहरू पनि ती जेल जाला, तर ती जेल गए त्यो नै के भने अहिलेको समस्या। तिनीहरू त जेल जानै पर्यो, अपराध गरेपछि त कानुन अनुसार उसलाई छुट पाउने त अब जान्छ। तर यसबाट शिक्षा लिएर यस्ता घटनाहरू फेरि नदोहोरिउन्, यस्ता घटना नदोहोरिउन् भन्नको लागि चाहिँ के गर्नु पर्यो भने मैले अघि भने जस्तो यसमा के भनेदेखि सचेत हुनु पर्यो, परिवार सचेत हुनु पर्यो, स्कुल कलेज सचेत हुनु पर्यो, सामाजिक संस्था सुन्नु पर्यो, राज्यले पनि यो विषयमा के भनेदेखि विशेष ध्यान दिनु पर्यो, जसले गर्दा यस्ता घटनाहरूको भनेदेखि नघटुन्।
पक्कै पनि आम नागरिक नै सचेत हुनु।
यसको के भनेदेखि मूल कारण जरैमा यसको के भने औषधि के भने गर्नुपर्छ।
हस्, यहाँको महत्त्वपूर्ण यो समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हजुर प्रिय दर्शकहरू, यहाँको बीचमा सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता एवं प्रेस काउन्सिलका पूर्व अध्यक्ष पूर्णबहादुर कार्कीज्यूसँग हामीले भलाकुसारी गऱ्यौँ। आजको समसामयिक विषयवस्तु रहेको थियो जो पछिल्लो समय समाजमा अत्यन्तै जघन्य अपराध भइरहेको छ, यसको विषयमा हामीले कानुनी पाटो के रहन्छ भन्ने विषयमा हामीले कानुनी पाटो केलाउने जमर्को गऱ्यौँ र विशेष गरेर तपाईँहरूको लागि पनि अत्यन्तै उपलब्धिमूलक भएको हामीले महसुस गरेका छौँ। बाँकी प्रस्तुति अर्को एपिसोडका साथ आउने बाचा गर्दै आजको प्रस्तुतिबाट म तपाईँकै हरपलको सहयात्री अजय अलङ्कार, क्यामेरा पर्सन सृजन श्रीसँगै बिदा हुन चाहन्छौँ। यहाँहरूको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार।